दामी गल्दै आउँदैछ बोसोहरू, मजाले बिल्लिनु पऱ्यो। यो बोसोहरू बिल्लिन्छ नि त। आजको मौसम चाहिँ यस्तो छ, पानी परेर साथीभाइ होइन। अब चाहिँ खसी पकाइन्छ है। ल त साथीभाइ, पानी परेर आज चाहिँ जाडो जाडो दिनमा चाहिँ साथीहरूले धेरैले कमेन्ट गर्नुभएको थियो आज भोलि र ब्रोको भ्लगमा चाहिँ अलिकति मिठो मसिनो पाकेको हेर्नु पाएको छैन भनेर। र आज म यहाँ मिठो मसिनो हेर्दैछु। अहिले म भेज भएको छु, बन्दाकोपी यानि कि क्याबेज, र यो पनि यसरी काँचै खानु मिल्छ। यो पकाउँ भनेर चाहिँ अगाडि हात बटाएको थिएँ, तर के भन्नु यसलाई, दुर्भाग्यवश यो भेटाएँ। यहाँ एकजनाले टमाटर काट्दै रहेछ, प्याज। आज युरिक एसिड बढ्यो बढोस् भन्ने विचारले नखाएको निकै महिना भएको कारणले यो आज खसी ल्याइ पुऱ्याएछ पानी झरीमै टिस्टाबाट माछाबलले। र आज यो मेरो हातको रेसिपी तपाईँलाई र ब्रो स्टाइलको रेसिपी चाहिँ तपाईँलाई देखाउने छु। के हो यो भन्दाखेरि फेरि पनि भन्नुपर्छ तपाईँलाई। त्यो खालको क्या यो चाहिँ, त्यो चाहिँ आज म पकाउने छु। मसला रेडी हुँदैछ। युरिक एसिड त बढ्दैन होला सायद, दिउँसै खाइहेरौँ होइन। अलिक
ट्राई गर न एकपल्ट।
निकै आराम त छ अहिले मलाई, त्यस्तो उयो भएको छैन, किन मैले निकै मासु कन्ट्रोल गरेको थिएँ साथीभाइ होइन, र निकै नै कन्ट्रोलमै छु। अब मासु चाहिँ खाँदा खाँदैछु, तर अब त्यो यस्तो खसीकोहरू चाहिँ बिजोने चाहिँ खाएको छैन, माछा र ब्रोइलरहरू हो। र आज चाहिँ खसी निकै दिन बाद चाहिँ अब आज ट्राई गर्दैछु म, माछाले ल्याइहालेछ कि। र अनि दोस्रो कुरो चाहिँ यो युरिक एसिडमा एल्कोहल चाहिँ एकदमै हुँदैन, एल्कोहल एकदम बन्द गर्नुपर्ने रहेछ र आराम हुँदो रहेछ। ट्राई गरौँ आज कतिको यसले फेरबदल गर्छ, नत्र बैशाखी जिन्दाबाद, बैशाखी छँदैछ, टेन्सन छैन। ल सुरु गरौँ अब पकाउनुको लागि। कुन चाहिँ यही हो कराई?
कराई त्यही हो कि पहिला काट्नु पर्यो नि मासु।
काटेको छैन रहेछ।
कहाँ काटेको छ?
ओहो, पिस गरेर ल्याउँथ्यो त सधैँ त मोराले त, आज नगरी ल्याएछ।
म काट्छु नि।
ल तिमी नै गर ल, दामी रहेछ नि हौ खसी त। आमा 30 किलोको लडा गऱ्यो नि त मोराले।
मासु राम्रो छ है। 30 केजी खसी कति कति केजीको हुन्छ?
अब खतरा खतरै हुन्छ नि, लोकल चाहिँ त्यस्तो हुँदैन, यो दामी छ मृगौला। ल साथीभाइ, आज चाहिँ टडक्कै रोबोको हातले बनाइन्छ र स्टाइलमा, त्यहाँबाट बजाइन्छ, याद गरिन्छ युरिक एसिड चाहिँ के हुन्छ कसो हुन्छ। एल्कोहल खाना हुँदैन त्यस्तो है, कोही कोही बेला खाँदा त त्यस्तो नहुनुपर्ने मलाई जहाँसम्म लाग्छ। हेरौँ त साथीभाइ टेस्ट गरेर है, भिडियोमा बनिरहनुहोस् होला अन्तिमसम्म। एक दुई दिन यो कोपीलाई रेस्ट दिउँ। अरू सागसब्जीहरू हरियाली छ बर्खामा, फर्सी सर्सीहरू उनीहरू एकछिन एक दुई दिन बढ्दै गरोस्, उहाँहरूको आयु लामै होस् भनेर भन्न चाहन्छु। ल खुकुरी उदाउँदैछ म्याडमले, आमामा दर्रो उदाउनु थाल्यो नि खुकुरी त। कटिङ सुरु। आमामा कटिङ चाहिँ उसले दामी गर्छ नि त, मैले भन्दा
हो, बोसो पुरा रहेछ है।
पनि। कति मम्मीहरूलाई चाहिँ के ल्याइदियो?
चिकन।
आमा र मम्मीलाई तिनजना हो हामी यो खाने।
तिनजना मात्र।
ल अब चाहिँ कटिङ सुरु भएको छ है साथीहरू हाम्रो यहाँ मटन। खुकुरी बबाल, खुकुरी कस्तो छ?
त्यो दामी छ। अर्को दामी थियो नि, हराइहाल्यो घरैबाट। हजार पठाइदियो।
यो पनि दामी छ त।
यो पनि राम्रै छ, तर त्यो जस्तो एकैपल्टमा चटचट काटिँदैन नि त। यो पनि राम्रै छ नि यतिको, तर त्यसले त आमामा सानो दामी हुन्थ्यो। म चाहिँ सफा गरेको छ हौ है।
त्यो मान्छेले चाहिँ ओरिजिनल ल्याउँछ नि त।
ल साथीभाइ, अब चाहिँ रब्रोको र कुकिङ हुन्छ है। सबसे पहिला जान्छ मेरो कराई बस्छ होइन। यो कराई तातिसकेपछि अब यसमा तेल जान्छ। के हो यो
कोपी
कोपीको? ल हल्का तेल, तेल बेसी नहाल्ने, कम्ती मात्रै,
त्यसमा पाक्छ खसी?
आरामले यसकै बोसोमा निक्लिन्छ नि त।
तेलमा भनेको होइन, कराईमा।
किन पाक्दैन होला? हामीले कस्तो कस्तो डल्लो डल्लै खसीहरू त कराईमै पकाएर खान्छौँ।
हाउडे कुरा।
यसलाई चाहिँ के भन्छ भने खसी कराई, मटन कराई भन्छ यसलाई। खासमा पाकिस्तानमा बेसी खान्छ यो आइटम, इन्डियातिर त्यति खाँदैन। विशेष झन् यो हाम्रो नेपालीहरूले त देखेकै छैन, नेपालीले त त्यति जान्दैन खान।
तिमी त मधेसी हो नि त।
हो, यो खसी कराई भन्छ यसलाई चाहिँ।
मेथी दाना
मसलाहरू चाहिँ यहाँ हेर्नुहोस् साथीभाइ, कति स्टकमा छ यहाँ माल चाहिँ यहाँ स्टक गरेर राखेको छु। यहाँ
त्यो चाहिँ सिधो बनाउन नि त, बट्टा चाहिँ के गरेको माथि माथि हौ माथि।
कुन America, Japan, China, Malaysia, Qatar, दुबईबाट आएको मालहरू चाहिँ यहाँ छ स्टकमा, सबै यहाँ भरेर राखेको छ बट्टा बट्टामा। मटन कराई चाहिँ कसरी बनाउँछ भनेर भन्दाखेरि चाहिँ यसमा चाहिँ सबसे पहिला चाहिँ यही जान्छ मटनै। र यो तेल तातिँदै गर्दा चाहिँ मटन कराईको मटन धुनुपर्छ साथीभाइहरू मजाले, होइन साथीभाइ। यो तेल तातिसकेको छ हो, अब यो मटन जान्छ। यसको फ्लेम घटाइहाल्नुपर्छ है ग्यासको, नभए चाहिँ फेरि आफ्नो हात चाहिँ जाने। सबसे पहिला मटन जान्छ यसमा चाहिँ, कालले हेर न, यो देख लो मटन कराई रेसिपी। सबसे पहिला तेलमा मटन भुन्नु पर्यो क्या साथीभाइ, मजाले भुना मटन। यसलाई भुना मटन पनि भनिन्छ नेपालीमा, हिन्दीमा। नेपालीमा फ्राई मटन भन्दा पनि मिल्छ, तर यो फ्राई गर्ने खालको पानी नभएकोले गर्दा अलिकति हल्कै मात्रै उयो छ। र यसलाई अब म हल्का नमक दिइहाल्छु, अलिक गल्दै गरोस्। ल साथीभाइ, सधैँ हामीले फर्स्टमै प्याजहरू मजाले मसला पकाएर गर्थ्यो भने आज चाहिँ डिफ्रेन्ट, फर्स्टमा तेलमा मटन हाल्यो, अनि एकछिनबाट यो अलिअलि पाक्नुको लागि हल्का गल्नुको लागि नमक, कम्ती नमक हाल्यो। यसमा केही हालेको छुइनँ है, नमक र उयो तेल मात्रै छ है। यो पनि एक प्रकारको मिठै टेस्ट आउने गर्छ यसमा, तर यसको अब भुनाइ चाहिँ जोड हुन्छ यसमा। तेलमा नुन मात्रै हालेको, तेल नुन मासु मात्रै हो यो मटन। मजाले भुन्नु पऱ्यो क्या, दामी गल्दै आउँदैछ बोसोहरू, मजाले बिल्लिनु पऱ्यो। यो बोसोहरू बिल्लिन्छ नि त। ल ढक्कन लाग्यो, मटन कराई पाक्दैछ। ल साथीभाइ, अब यो अघि हालेको मटन चाहिँ आमामा निकै पानी छोडिसकेको रहेछ। यसको तेल निक्लिसकेको छ, पानी पनि निक्लिसकेको छ है। यो अहिले हो भने तपाईँको 5 मिनट भयो होला साथीहरू, तेल पानी छोडिसकेको छ यसले। अब यसमा हाम्रो जाँदैछ साथीहरू प्याज, प्याज पनि गल्नुपर्छ।
डल्लै
यो त के हो, काटेकै छैन त हौ। साबुत लसुन खै,
साबुत लसुन त
प्याज गयो, प्याज जाँदैछ।
है।
एउटा चाहिँ काटेर दिएको छु।
प्याजले पनि पाक्दै गर्छ। यसरी पनि हुन्छ है साथीहरू, दामी खालको पकाइ चाहिँ। तर समय चाहिँ लाग्छ नि त यो कुकमा चाहिँ। सधैँ चाहिँ हामीले पहिला मसला पकाउँथ्यो, अहिले चाहिँ मसला बादमा हो नि त। स्टेप बाई स्टेप भनेको जस्तो हो यो चाहिँ, स्टेप बाई स्टेप है। अनि दोस्रो कुरो चाहिँ जहिले पनि हामीले मटन खाँदाखेरि चाहिँ साबुत लसुन हालेको हुनुपर्छ, त्यसले चाहिँ प्रेसरलाई ब्यालेन्समा राख्छ। तिमी खान्छौ लसुन?
म तिमीलाई खान्छु अलिकति।
अङ्कल डल्लो लसुन खान्छ? ल अझै एउटा। तिमी खाँदैनौ होइन? यो चाहिँ यस्तो गर्नुपर्छ साथीहरू होइन, मटन खाँदा चाहिँ डल्लो लसुन चाहिँ खानु अरे नि त। यो गयो डल्लो लसुन। टमाटर हो, यो हालेर कम्ती पानी हालेर छोडिदिने। अब पाक्छ यो, अब छोडिदियो यसलाई। ल साथीहरू, अब म हल्का चेक गर्दैछु यो मिटलाई। गल्नु त पानी त सुकेछ, टमाटर पाकेको छैन, अझै पनि यसलाई भुन्नुपर्छ। टमाटर र प्याज पाकेको छैन, यो गल्नु पर्यो। टमाटर र प्याज गलेपछि मात्रै थाहा हुन्छ कि हामीलाई मासु चाहिँ हाम्रो आधी पाकिसक्यो भनेर। र यसलाई चाहिँ अब कसरी गलाउने भन्दा चलाएरै गलाउने, चलाइबस्नुपर्छ यसलाई, भुनेको भुनेकै। र अब यसलाई कलरको लागि होइन, हल्का स्वादको लागि हल्दी हालिदिउँ, कलर पनि आउँछ, हल्का स्वाद पनि बढ्छ होइन। हर्दी राम्रो पनि हो, हामीले अब पहिल्यैदेखि खाएर आएको कुरो राम्रो पनि हो हल्दी। धेरैवटा कुरोमा हामीलाई हेल्प गरिरहेकै छ हर्दीले। हर्दी हालेको छु। यसलाई अझ एक यति पानी लगाएर गलाउँदाखेरि बवाल गलिदिन्छ क्या, ग्रेभी निक्लिन्छ यसको। ल अब फेरि यसलाई पर्ख्यौँ आधी घन्टा। फेरि अब अर्को आइटम रेडी भयो। यो चाहिँ मम्मी र आमालाई है चिकन। तिमीले पकाउने यो,
तिमी पकाउ न,
म पकाउँदिनँ।
तिम्रो आइटम मात्रै पकाउने, मै पकाउँछु।
ल ल, मेरो चाहिँ यहाँ अब तपाईँहरूलाई थाहै छ, मटनपट्टि छु म। ए डह्रो पाक्दैछ नि यहाँ मेरो त। अन्त टमाटर र प्याज पनि दामी गलिँदो रहेछ नि हौ साथीहरू, बबाल गलिदिँदो रहेछ नि। अब यसलाई हल्का मसला एड गर्दै गर्दै जाने हो होइन। ल यसमा अब आउँछ जिन्जर गार्लिक पेस्ट,
जिरा पनि छ त खै।
जिरा पनि हो, के हो पुग्छ तिमीलाई यतिले? ल जिरा, जिन्जर गार्लिक पेस्ट
हल्दीहरू हाल्यौ?
सबै। यी आमामा, अहिले त तेल पनि माथि आउनु थाल्यो नि, पाक्दै गएर हो, मसला पनि पाक्दै गयो नि त हो, बवाल टेस्ट आउनु थाल्यो नि अहिले। ल अब गरम मसला जाँदैछ है साथीहरू मेरोबाट त। फेरि मोटामोटी मसला अब गइसक्यो नै भनौँ। वाह, फ्लेभरफुल।
गन्ध बबाल छ, खाउँ खाउँ लाग्दैछ गन्ध। पिरो चाहिँ हालिनँ, किन हाम्रो घरमा नानीहरू छ कि, सानो नानीले गर्दा चाहिँ पिरो त्यति हाल्दैन हामी बनाउँदाखेरि, सादा सादै हाल्छ कि। खोर्सानी चाहिँ अहिले लास्टमा खानासँगै खान्छौँ हामी होइन। अब यी सबै मसला मिक्स भएर मसलाहरू पाकिसक्यो र यी तेलमाथि आइसकेको छ। र अब यसलाई अन्तिम फेरि पानी हालेर चाहिँ हल्का एक गरिदिनु पऱ्यो क्या। त्यो के भन्छ यो मटन कराईमा त पानी त्यति हाल्दैन होइन, मसला पनि त्यति हालेको हुँदैन, तर यो चाहिँ मेरो मटन कराई प्लस मसला हो नि त यो चाहिँ। यो अरू भन्दा पनि साथीहरूले फेरि क्या खोइ भएन त तिमीले पकाएको त यो पाकिस्तानमा जस्तो देखेन त कलर भन्छ होला भनेर चाहिँ यहाँ मैले पाकिस्तानलाई जस्तो चाहिँ बनाउँदैछु।
हाफ चम्ची अजन्ताको कम्ती हाल्नु, कम्ती।
यो चाहिँ अब पाकिस्तानमै जस्तो देख्नेको लागि चाहिँ कलर पनि बनाउँदैछु साथीहरू। मैले चाहिँ त्यो कलर त्यति खाँदैन नि त हामी कि, फेरि केटाहरूले कमेन्ट हानिदिइहाल्छ होला नि त, खोइ तिमीले पाकिस्तानमा जस्तो पकाउँछु भनेर त पकाएन त पाकिस्तानमा जस्तो भन्छ कि भनेर चाहिँ मेरो कलरले हतार हतार यसलाई चाहिँ कलरिङ गरिदिइहालेको नि हल्का फुल्का क्या, हल्का फुल्का मोडी मोडी भन्छ यसलाई चाहिँ। अलिक कम्ती भयो क्या कलरिङ।
ठिकै छ, साह्रो रातो पनि राम्रो हुँदैन, कम्ती खानुपर्छ कलर।
कस्तुरी मेथी रोगनहरू चाहिँ अहिले आएको छैन साथीहरू, यो बाटोमै छ ट्रकमा टाटामा।
बोटमै छ।
यो कस्तुरी मेथी फेरि 10-20 रुपियाँको ल्याएर हुँदैन क्या, एकैचोटि एक टाटै मगाउनुपर्छ। हिङहरू शिलाजितहरू है, यो ठिकै छ अहिले। यतिमै मैले अहिले पकाउँदैछु। माथि होमस्टेको किचन रेडी भइसकेपछि चाहिँ फेरि अर्को कुरो चाहिँ यहाँ कतिले भन्ला नि फेरि र ब्रो किचन भएन भनेर, फेरि माथि बनिँदैछ नि करोडौँको बजेट, फेरि त्यो पनि भनिदिनु है साथीहरू उहाँलाई हो। त्यहाँ चाहिँ मेरो टाटाको टाटा भएछ नि, ट्रकमै ल्याउने कस्तुरी मेथी, हिङ, शिलाजित, पत्थरको फुल के के लाग्छ त्यसमा होइन, त्योहरू सबै माथि आउँछ र मजाले बनिन्छ। अब अहिले चाहिँ यति नै चल्छ। तपाईँ हाम्रो गाउँ बस्तीको लागि यतिको मसला काफी छ। बिहा स्या ढोकबाट सोकबाटमा चल्ने मसला यो चाहिँ, यहीँ पाउने कुरोहरू हो नि त यो चाहिँ। खोर्सानी चाहिँ पाकिसकेको छ साथीहरू। यसो अहिले भातसँग हल्का हिर्काइदिनु पऱ्यो डल उयोसँग खसीसँग भनेर चाहिँ टिप्दैछु है। खसीसँग बबालै हुन्छ यो डल्ले पनि। यति भए भएको है। वाह वाह वाह, खतरै खतरै भएछ नि हौ, कस्तो नहेरेको डढिसकेछ नि मसला। वाह, आम्मामा हेर्नुहोस् लु साथीभाइ, यो हो नि बबाल चिज, खानुपर्ने चिज त। यी ल ल यी साथीहरू दर्रो पाकिरहेको रहेछ होइन। अहिले चाहिँ खतरै हो, यतिको चाहिँ दामी पाकेकै हो। र यसको अब म यहाँ तपाईँलाई टेस्ट गरेर देखाउने छु। ल साथीहरू, यो चाहिँ भर्खर मैले निकालेको हो होइन। यसमा चाहिँ सिम्पल मैले तपाईँलाई अघि भने यहाँ घरमै पाएको मसलाहरू लाउने भनेर। कतिको पाकेको छ यो हेरौँ। यी वाह बबल क्या दामी पाकेको छ। यी हेर्नुहोस्, यी दामी पाकेको छ मासु चाहिँ। तपाईँले हेर्नु सक्नुहुन्छ। यी हेर्नुहोस्, यी हो, नुन पनि दामी लागेको छ, मसला पनि ठिक्कैको छ। यसरी पकाउनुहोस् तपाईँले, दामी हुने रहेछ। अब यो चाहिँ भातसँग जान्छ। यो ग्रेभीले मात्रै पनि अघि भनिसकेँ दुई थाल जान्छ है, दामी भएछ। अझ खाएर हेर त, खाउ त, टेस्ट गर त कस्तो भएछ। ल टेस्ट गरेर भनिदिनु पऱ्यो क्या कस्तो भयो, के भयो, नुन सुन कस्तो भयो। ठिकै छ, पाकेछ।
ठिकै छ, दामी भएछ। पाक्यो।
ल अब भात पाक्दैछ, अब भात पाकेपछि चाहिँ बजाउने हो साथीहरू है। ल, आजको डाइट चाहिँ तपाईँहरूलाई भन्नुपर्दा भर्खरै मात्रामा यहाँ मम्मीले बनाउनु भएको टिम्बुरको अचार, यो बुके टिम्बुरको अचार, अनि मासु चाहिँ बोकै हो तर त्यसलाई खसी बनाएर खसीको यसरी मोल्ने।
अलिक पर्छ।
अनि यो भेन्डी, यो चाहिँ मेरो अलिकति यो खुट्टा गल्छ भुँडा कि, त्यसको लागि खानु भनेर खाएको। First bite. मासु दामी भएछ अङ्कल, ग्रेभी बबाल टेस्टी भएछ मासु पनि हो।
दामी भएछ मासु।
भेन्डी खानु पर्ने चाहिँ यसरी। राम्रो रहेछ त भेन्डी त, छिट्टै छ,
छिप्पेको होला त्यो। अर्को खाऊ न अन्त।
सबै खान्छु म यो। काँचो भेन्डी खानुहोस्, तपाईँहरूको पनि खुट्टा गल्छ भने चाहिँ काँचो भेन्डी खानुहोस् होला साथीहरू, दामी हुन्छ। ल, यो चाहिँ साथीहरू अघि हालेको लसुन चाहिँ अब अन्तिममा खाने हो नि त। यो चाहिँ यस्तो निक्लिन्छ पाकेर हो। र यो चाहिँ खसीको मासु खाँदा लसुन खायो भने चाहिँ प्रेसर ब्यालेन्समा राख्ने काम गर्छ। ए निचर्दाखेरि चाहिँ यसरी निक्लिन्छ नि त यो चाहिँ लसुन। वाउ, दामी पाकेछ लसुन पनि। खै हेरौँ अब आज के हुँदो रहेछ। खुट्टा दुख्छ कि दुख्दैन? दुख्दैन होला जति सक्दो त। खसीसँग अर्को चिया चाहिँ खानु भएन। हो, यो लसुन चाहिँ यसरी खाने हो। र तपाईँहरू पनि मैले जुन स्टाइलले पकाएको छु त्यो स्टाइलले पकाएर खानुहोस्, दामी हुँदो रहेछ, कसम भनेको एकदमै दामी हुँदो रहेछ होइन। र एउटा लसुन पनि हाल्नुहोस्। युरिक एसिड हुनेले, मै जस्तो युरिक एसिड हुनेले खसी डेली होइन 2 महिना 3 महिनामा खायो भने चाहिँ केही हुँदैन होला। के कसो हुने रहेछ भोलि बताउने छु तपाईँलाई। हवस्, बाई बाई।